गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। प्रभु गुरुचरणमा नमन गर्दै हामी आजको सत्र सुरु गर्छौँ। गएका पंक्तिहरूमा हामीले परमात्माको विषयमा केही विचार गऱ्यौँ। कसलाई परमात्मा भन्ने, को परमात्मा भन्ने विषयको हामीले त्यो विषयमा विचार गऱ्यौँ। अब आज यो त्यसपछि हामीले परमात्मालाई कसरी भेट्ने त, भेट्न त पर्यो। यो जीवनमा परमात्मा भेटिएन भने ठुलो नोक्सान हुँदैछ, ठुलो किसिमको क्षति हुनेवाला छ। त्यस अर्थले जसरी पनि हामी परमात्मालाई भेट्नु छ, कसरी भेट्ने यो विषयमा केही तर्क गऱ्यौँ, केही विचार विमर्श गऱ्यौँ, विचार गऱ्यौँ। अब हामी पुनः त्यस्तै परमात्मालाई कसरी भेट्ने, कहाँ भेट्ने, हामीसँग के छ, के साधन लाने अथवा भएका छोड्ने, थपेर के लाने, यो विषयमा हामीले विचार गर्नु छ। पुराका पुरा यो विषयमा हुबहु विचार गर्नु छ र हामी अगाडि बढ्नु छ। हाम्रो यात्रा सुरु भइसकेको छ। कहाँ जाने यात्रा त? परमात्मा भेट्ने यात्रा सुरु भइसकेको छ। र यो देहमा परमात्मालाई भेट्ने यो देह यो परमात्माको मन्दिर हो। This is the temple of living God, होइन, यो पनि भनिन्छ। यो परमात्माको मन्दिर हो। यो परमात्माको मन्दिरमा हामीले बनाएको मन्दिर, हामीले पूजा गर्छौँ, शङ्ख घण्ट बजाउँछौँ, भजन कीर्तन गर्छौँ, रमाइलो गर्छौँ। यो परमात्माले बनाएको मन्दिरमा स्वयं परमात्माले भजन कीर्तन गर्छ, शङ्ख घण्ट बजाउँछ। त्यो कुरो हामीमा पनि आउँछ, यहाँ पनि आउँछ, तर समय मिलाएर सुन्नुपर्छ। कतिखेर ब्रह्म मुहुर्त भन्छ, बिहानको शुभ मुहुर्तमा परमात्माले बनाएको बजाएको धुन, परमात्माको धुन यो अन्तरात्मामा गुन्जिन्छ, गुनुनुनु गुन्जिन्छ। तर तरिका मिलाएर सुन्न पर्यो। त्यो किन गुन्जिन्छ भन्दा यो परमात्माको मन्दिर हो। यहाँ सबै कुरा छ, जीव छ, परमात्मा छ, मस्तिष्क छ, हरेक पञ्चतत्त्व यो पृथ्वी जगत चराचर जगतमा जति पनि अंश छन् सबै अंश यहाँ छ। परमात्माले यो एउटा परीक्षणको लागि बनाएको गुडिया, यसैलाई जीव बनाइदियो। सबैभन्दा बाठो जीव छ। 84 लाख योनिमा सबैको साङ्गो पाङ्गो सबैलाई यथास्थानमा राखेर सबैलाई माया गरेर सबैलाई पालन पोषण गर्ने, यो सृष्टिलाई निरन्तर अगाडि बढाउने, बाँकी रहेका कुरा पुरा गर्ने यो जीवको काम हो। यस्तै जीवले यही जीवनले त्यो काम पुरा गर्नु छ। धर्म त्यसैलाई भन्छन्, धारण गर्ने, धर्म धारण गर्ने। परमात्माले सृष्टि परमात्माबाट भयो, त्यो सृष्टिलाई निरन्तर कसले दिने? यो जीवले दिने। त्यसैलाई धर्म धारण भन्छन्। धारयति सधर्म, धारण गर्नेलाई धर्म भन्छन्। बुवाले हजुरबा जिजु हजुरबाले यो पारिवारिक सृष्टि धान्दै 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 यहाँसम्म ल्याउनु भयो। बुवाले कहाँ छोड्नुभयो? यो काँधमा छोड्नुभयो, यो काँधमा छोड्नुभयो। अब त्यो काँधको सृष्टिलाई यसले मैले लानु छ। कहाँसम्म पुर्याउन सक्छु म पुर्याउँछु, त्यसपछि म हस्तान्तरण गर्छु, म पछिकोलाई हस्तान्तरण गर्छु, उसले उसलाई उसले उसलाई गर्दै गर्दै यो सृष्टि चलिरहेको छ नि। त्यसरी नै त्यसैलाई धारण गर्ने भन्छ, धारण शक्ति, त्यही शक्ति हो। त्यसैलाई धर्म भन्छन्। अब यो धर्म अनुसार यो शरीरमा त्यो क्षमता छ, हरेक क्षमता छ, परमात्मासम्म भेट्ने क्षमता छ, परमात्मा बन्ने क्षमता छ। हरेक तपस्याको समय गर्ने हरेक शक्ति आर्जन गर्ने क्षमता छ। यो मस्तिष्कमा ठुलोभन्दा ठुलो भकारी, ज्ञानको भकारी यहाँ राखिदिएको छ परमात्माले। कति चाहिन्छ त्यति झिक्ने हो, त्यहाँ कुनै शुल्क चाहिन्न, जति चाहिन्छ झिक्ने, प्रयोग गर्ने र यो धारणा गर्ने र छोड्ने। ठुल्ठुला ऋषि महर्षिहरूले झिके, केही छोडेर गए, त्यसभन्दा पछिका ज्ञानीहरूले केही झिके यहाँबाट, त्यो यहीँ छोडेर गए अरूको लागि। र केही कलाकार, बुद्धिजीवी, राजनीतिज्ञहरूले यहीँबाट झिकेका छन्, यहाँ छोड्छन्, यहाँ विकास गर्छन्, छोड्छन्, जान्छन्। विज्ञानीहरूले छोडे, जसको उपयोग अहिले हामी गरिरहेका छौँ। त्यस्तै हामीले पनि केही छोड्ने, यस्तो शक्ति यो मस्तिष्कमा परमात्माले राखिदिएको छ। त्यसलाई सही सदुपयोग गर्ने हाम्रो दायित्व पनि हो। अब यस्तो शक्ति भएको हुँदा तैँले परमात्मा भेट है, तिमी परमात्मा मसँग आऊ है भन्ने परमात्माको एउटा सन्देश छ। त्यसैको लागि यो शरीरमा एउटा यस्तो साधन छ। त्यो साधन जस्तो सक्छौ अन्त अन्त बाटो जाऊ, परमात्मा भेट, अन्त अन्त गर, अनेक गर, तीर्थव्रत गर, अनेक गर, त्यसबाट जाऊ। यदि त्यहाँबाट सकेनौ भने म एउटा बाण यहाँ छोडिदिएको छु, त्यो बाण चलाऊ, ठ्याक्क परमात्मासित आइपुग्छ। अक्षदश प्राणम धर्म धर्मौ, अक्ष दश प्राणम धर्म धर्मौ, चक्रे विमानम रथिनम च जीवम, चक्रे विमानम रथिनम च जीवम, धनुर्हि तस्य प्रवणम पठन्ति, सरम तु जीवम परमेव लक्ष्यम, सरम तु जीवम परमेव लक्ष्यम। परमात्मालाई भेट्ने एउटा धनु छ है, लक्ष्य। सरम तु जीवम परमेव लक्ष्यम, परमात्मालाई भेट्ने एउटा सर छ, त्यो सर छोडिदेऊ, छोड्यो भने परमात्मासित ठ्याक्क भेट गराइन्छ त्यो धनुले। त्यो शक्ति यहाँ छ, त्यो छोडेर गएको छ, त्यस्तो अपार शक्ति छ। अब त्यसको पनि प्रयोग गर्नुपर्छ है, अवस्था हेरेर। र यो यसै क्रममा परापूर्व कुनै समयको कुरा हो, पार्वती माता धेरै धर्म कर्म गर्ने, धेरै ज्ञान विज्ञान गर्ने, धेरै किसिमका कर्महरू गर्ने, कहिले पहेँलो कपडा पहेँलो लाम्ने, पहेँलै खाने, पहेँलै फुल, पहेँलै अक्षता कहिले गर्ने, कहिले रातो फुल, रातै अक्षता, रातै कपडा लाएर कहिले हिँड्ने, कहिले भोकै बस्ने निराहार, कहिले फलाहारी, कहिले पानी मात्रै पिएर बस्ने, यस्तो किसिमको कर्ममा अति लगनशील हुने। त्यो देखेर शिव बाबालाई अनौठा लाग्यो, यिनले के गरिन्, कसले सिकायो यिनलाई, को छ यो सिकाउने गुरु, को हो, किन यो गर्छौ भन्ने उनलाई अनौठा लागेको थियो शिव बाबालाई। त्यही बिचमा शिव बाबा भन्नुहुन्छ, पार्वती तिमी धेरै कर्म गर्यौ, धेरै गर्यौ, यसबाट तिम्रो स्वर्ग प्राप्त हुन्छ। क्षीणे पुण्य स्वर्गलोक विशालम, तात्विक पुण्य स्वर्गलोकम विशालम, क्षीणे पुण्य मर्त्यलोकम विशन्ति। पुण्य छँदासम्म स्वर्ग हुन्छ, तिमीले यो गरेको कर्मबाट पुण्य प्राप्त हुन्छ, पुण्य छैन्जेल स्वर्ग, पुण्य क्षीणे पुण्य मर्त्यलोक विशन्ति। मर्त्यलोक फेरि आउनुपर्छ। तिमी यो कर्ममा मात्र विश्वास नगर, तिमी ज्ञान प्राप्ततिर लाग। कसरी गर्ने त हजुर, ज्ञान प्राप्त कसरी गर्ने पार्वती सोध्नुहुन्छ त शिवबाबा भन्नुहुन्छ, पार्वती तिमी एउटा श्लोक कण्ठ गर, एउटा श्लोक म भनिदिन्छु जसले तिमीलाई वैकुण्ठ प्राप्त हुन्छ, शिवलोक प्राप्त हुन्छ, जन्म मृत्युको चक्करबाट तिमी पार जान्छौ। एउटा श्लोक केही पनि गर्नु पर्दैन, तिमीले एउटा श्लोक कण्ठ गर र उसले भनेको जे भनेको छ त्यो गर। एउटा श्लोक त्यो कण्ठ गर्यो भने त्यो श्लोकले जे आशय छ त्यही गर, तिमी अजम्मर हुन्छौ, अजय प्राप्त गर्छौ, मुक्ति प्राप्त गर्छौ, 84को बन्धनबाट पारी हुन्छौ। त्यो गर्ने कि यो गर्ने भनेर पार्वतीलाई भनेपछि पार्वतीको मन पनि ढुलमुल हुन्छ, के गर्ने कसो गर्ने हुन्छ। लौ न प्रभु आज्ञा होस्, प्रभु आज्ञा भन्ने पार्वतीको त्यो भनाइ आयो। भनाइ आएपछि शिव बाबा भन्नुहुन्छ, ल सुन, स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थकोटिभि। हेर, यहाँ हजार हजार ग्रन्थ छन्, कोटि कोटि ग्रन्थ छन्, ज्ञानीहरूका मत, ऋषि महर्षिका मत, विज्ञ पुरुषहरूका मत, उनका अनुभव एकातिर छँदैछन् त शास्त्र हजार हजार छन्, कोटि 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 दर्शन छन्, शास्त्र कोटि। स्वकारणेन प्रवक्ष्यामि यदुत्तम ग्रन्थ कोटिभि ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै नापर। यी जतिसुकै जे भए पनि ब्रह्म सत्य हो, जीव जीव हो, ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै नपर, जीव पनि ब्रह्मको अंश हो। जगत अनित्य हो, जगत सत्य छैन, क्षणिक हो भनेर भन्नुभयो। पार्वतीलाई अलमल पर्यो, के हो के हो, बुझ्दै बुझिएन कुरो, कुरो श्लोक बुझियो, कुरो बुझिएन। मेरो यो सबै किसिमका मेरा साधन, मेरा सबै किसिमका सामान अलपत्र भए, तपाईँले गर्दा न सामान अलपत्र भए, न यतातिर कुरो बुझेँ, न यता बुझेँ, यता न उता भएँ म। मलाई मर्नु बाँच्नु तपाईँले बनाउनु भयो, म मर्छु, अब मर्छु म भनेर अठोट गर्न थालिन्। त शिव बाबा भन्नुहुन्छ, सुन, तिमी मर्छु भन्छौ, अब तिमी मर्छु भन्छौ, तिमी यो के कुरा गर्यौ, कसले सिकायो? तिमी मर्छु भन्ने कुरो कसले सिकायो? अब तिमी यो कुराको गाँठो फुकाउनलाई ब्रह्म सत्य जगत मिथ्या जीवो ब्रह्मै नापर, यो कुराको गाँठो फुकाउनलाई गुरुसित जानुपर्छ। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिनी। ज्ञानिन तत्त्वदर्शिनी, तत्त्वदर्शी गुरुसित गएर यो कुरो तिमीले सिक, गुरुको सेवा गर। तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया, गुरुसित गएर प्रश्न प्रतिप्रश्न गर, गुरुको सेवा गर, गुरु खुसी भएपछि प्रश्न प्रतिप्रश्न गर। उपदेशन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिनी, तत्त्वदर्शी गुरु त्यो आत्मसाक्षात्कार गरिसकेको, परमात्मालाई आत्मामा साक्षात्कार गरेको गुरु, तत्त्वदर्शी, तत्त्व जानेको गुरुले यो कुराको चापी खोलिदिनुहुन्छ। यो आत्मामा चापी छ, बाक्सा चापी नखोली बाक्सा वारिन्न। त्यो बाक्सा खोलेपछि चापीले त्यो कोठा झलझलाकार कोठा देखिन्छ। चापी खोल, चापी कसले खोल्छ? गुरुले खोल्नुहुन्छ। गुरुसँग चापी छ, यो कोठा खोलेपछि कोठाको झलझलाकार देखिन्छ। चापी नै खोलेकी छैनौ, आफू खुसीले हुँदैन, बाहिर बाहिर हेरेर पूजा गरेर के गर्छौ? काशी बनारस जान्छौ, त्यहाँ केही छैन। काशी बनारसमा दृश्य छ, दृश्यावलोकन गरेर जाऊ। तर वास्तविक परमात्मा खोज्ने हो भने गुरुसित गएर चापी खोलेर, कोठाको चापी खोलेर हेर कोठाभित्र के छ, त्यहाँ देखिन्छ झलमल्ल। भनेपछि पार्वतीलाई तपाईँ नै भएपछि अब मैले को गुरु खोजौँ त, तपाईँभन्दा ठुलो गुरु त कोही पनि छैन भनेपछि ल गुरु पनि खोजौँला, यथार्थ तपाईँले भन्नुहोस् भनिसकेपछि तत्त्वदर्शी गुरु, तत्त्वदर्शी हिसाबले अब तिमीले कुरो बुझ्नुपर्छ। अब तिमीले के गर्नुपर्छ भने अब सुन, जगत मिथ्या, ब्रह्म सत्य, ब्रह्म सत्य हो, जगत मिथ्या, जीवो ब्रह्मै न पर। तीनटा कुरा भए, ब्रह्म, जीव, जगत, तीनटा कुरा भए नि। यहाँ त तीनटा कुराको विषयमा हामी साङ्गो पाङ्गो हिसाबले त्यसको व्याख्या गर्नु छ। अब जगतलाई लियौँ। जगत भनेको के हो? कसरी बन्छ जगत? कसरी जगत पैदा हुन्छ? जगतको विषयमा हामी विचार गर्नु छ, हैन। जगत भनेको यो ब्रह्मतत्त्व बेगर यहाँ कोही पनि कहीँ पनि केही पात हल्लिँदैन। ब्रह्मको आदेश बेगर, इच्छा बेगर रुखको पात पनि हल्लिन्न, आँखाको परेला पनि चल्दैन। जस्तो हजारौँ किसिमका झल्लर र बिजुलीका बत्तीहरू टाँसे पनि भित्रबाट करेन्ट आएन भने ती बेकाम हुन्छ। त्यस्तै हजारौँ मान्छे उभिएर यहाँ जे जे गरे पनि भित्रबाट परमात्माले ऊर्जा नदिएसम्म यो जीव चल्दैन। तत्काल यो जीवको नष्ट भ्रष्ट भएर जान्छ, जगतको नष्ट हुन्छ। यो सारा चराचरलाई परमात्माले शक्ति भित्रबाट नदिएसम्म तत्काल नष्ट हुन्छन्। त्यस्तै अब त्यो परमात्माको बिम्ब परेको भए त अनौठा हुन्थ्यो, प्रतिबिम्ब पर्यो। लाइटको ज्योति एउटा सिसामा पर्यो, एउटा भित्तामा पर्यो, टल्किँदो भित्तामा, त्यो लाइटको ज्योतिबाट प्रतिबिम्ब यता पर्यो, यो जीवको प्रतिबिम्ब पर्यो। सूर्यको प्रकाश रोशनी एउटा टल्किँदो भित्तामा सिसामा कहीँ पर्यो, त्यहाँबाट परावरण भएर यो आत्मामा आयो। अधिष्ठान चैतन्यको प्रतिबिम्ब रजोगुणयुक्त प्रतिबिम्ब चाहिँ त्यो रजोगुणमा पर्यो। परेपछि जीव भाव खडा भयो। अधिष्ठान चैतन्यको प्रतिबिम्ब तमोगुणयुक्त, तमोगुणले युक्त भएको आत्मामा पर्यो, आत्मीय कोठरीमा तमोगुणयुक्त प्रतिबिम्ब पर्दै जाँदाखेरि तमोगुणको कारणले बनेको हुँदा यो पृथ्वी तत्त्व बन्यो। अधिष्ठान चैतन्यको बिम्ब होइन, प्रतिबिम्ब तमोगुण युक्त आत्मामा परेको हुँदाखेरि यो जगत भाव खडा भयो। अधिष्ठान चैतन्यको प्रतिबिम्ब रजोगुणयुक्त जीवमा पर्यो, रजोगुणयुक्त कोठरीमा पर्यो, आत्मीय कोठरी पर्न पुग्यो, के खडा भयो? जीव भाव खडा भयो। रजोगुणबाट जीव भाव खडा भयो प्रतिबिम्ब परेर, तमोगुणमा परेर पृथ्वी खडा भयो र सत्वगुणमा परेर ईश्वर खडा भयो। ईश्वरको सृष्टि कसरी हुन्छ त? रजोगुणयुक्त सत्वगुणयुक्त अधिष्ठान चैतन्यको सत्वगुणयुक्त प्रतिबिम्बमा परमात्माको सत्वगुणयुक्त आत्मामा परमात्माको प्रतिबिम्ब पर्यो, ईश्वर भाव खडा देखा पर्यो। ईश्वर, ईश्वरीय अंश रामकृष्ण परमहंस 24 अवतार रजोगुणयुक्त प्रतिबिम्ब, रजोगुणयुक्त प्रतिबिम्बको सत्वगुणयुक्त प्रतिबिम्बको सत्वगुणयुक्त आत्मामा आत्मीय कोठरीमा अधिष्ठान चैतन्यको प्रतिबिम्ब पर्यो। भित्तामा ठोकिएर परावरण भएको बिम्ब पर्नाले ईश्वर भाव खडा भयो। भनेपछि ईश्वरमा त्रिगुण धारण गरेको छ। सत्व रज तम तीन गुणले वेष्टित छ ईश्वर भाव। ईश्वर भाव मतलब अवतारी भाव, जसले अवतार धारण गर्यो नि, यो त्रिगुणभित्र छ।
त्रिगुणभन्दा बाहिर हुँदैन। त्रिगुणभन्दा बाहिर भएको ब्रह्म मात्रै हो। यी जति पनि जन्म लिएका छन्, अवतार धारण गरेका छन्, त्रिगुणबाट वेष्टित छन्। तब मात्र के हुन्छ, त्रिगुणबाट बद्ध भएको कारणले मेरो र तेरो भाव खडा भइहाल्छ। ब्रह्ममा मेरो र तेरो भाव छैन। ब्रह्मको कोही नजिक छैन, कोही टाढा पनि छैन। सबै मित्र, सबै मित्र, वसुधैव कुटुम्बकम, सबै मित्र हुन् ब्रह्मका। या देवी सर्वभूतेषु प्राणीमाता समस्थित, नमतस्यै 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 नमो नमः। त्यो ब्रह्मतत्त्वले भन्यो, देवी तत्त्व स्वरूप धारण गरेपछि त्रिगुणबद्ध हुन्छ। त्रिगुण भएपछि मेरो र तेरो भाव देखा पर्छ। मेरो र तेरो भाव देखा परेपछि एउटा शत्रु र एउटा दुश्मन हुन्छ। रामकृष्ण आदिमा के थियो? मेरो र तेरो भाव थियो, एउटा मित्र एउटा शत्रु, त्रिगुणबद्ध थियो। त्रैगुण्य विषय वेदा निस्त्रैगुण भवार्जुन। तिमी भित्रको आत्मा जो छ निस्त्रय गुण, गुण छैन, गुणातीत छ। तिमी गुणमा आबद्ध छौ। त्यस कारणले ब्रह्मतत्त्वले तेरो मेरो भन्ने हुँदैन, शत्रु हुँदैन, सबै समान छन्। त्यो त्रिगुणमा जो छ त्यसको शत्रु हुन्छ। पूजा पार्वती, तिमी यदि त्रिगुणबाट भन्दा तिमी माथि उठ, तिमी जो छौ तिमी आत्मा तत्त्व त्रिगुणभन्दा माथि हो। त्रिगुणभन्दा माथि हुँदा हुँदै पनि तिमीले म त्रिगुणमै छु, म गुणातीत छैन, म त्रिगुणमा बद्ध छु भनेर तिमी आफूले आफैलाई तल नझार। म मर्नेवाला भन्यौ, म भन्यौ मरिन्छ, लौ मर, कसरी मर्छ? त्यो मर्दै नमर्ने कसरी मर्छ? तिमी त नित्य निरन्तर छौ, नित्य निरन्तर छौ। तिम्रो आयु कति हो? जहिलेदेखि यहाँ परमात्माको सत्ता सुरु भयो, जहिलेदेखि परमात्मा यो धरतीमा छन्, त्यो बेलादेखि तिमी छौ। तिमी कहिलेदेखि छौ? तिमी कहिलेदेखि यो धरतीमा छौ त? जहिलेदेखि परमात्माको शक्ति यो धरतीमा छ त्यो बेलादेखि तिमी छौ। कहिलेसम्म हुन्छौ त? जुन बेलासम्म परमात्माको शक्ति सत्ता यो धरतीमा रहन्छ तहिलेसम्म हुन्छु म भनेपछि त निरन्तर रहेछ नि त, नित्य निरन्तर छैन। म त मर्नेवाला हुँ, म त मरिदिन्छु, मरिन्छ। अब मर्नेवाला जुन छ मर्छ, तर तिमी मर्नेवाला होइनौ, तिमी जन्मनेवाला नि होइनौ, तिमी नित्य निरन्तर छौ। तिम्रो आयुको सीमै छैन, कति छ कति छ, कहिलेदेखि भएको कहिलेदेखि भएको थाहै छैन। त्यसर्थले अब मर्ने तत्त्वको कुरो गरौँ है। जगत तत्त्व, जगत तत्त्व भनेको हो अधिष्ठान चैतन्यको तमोगुण युक्त आत्मामा प्रतिबिम्ब परेर जगत भाव खडा भयो। कोबाट? ब्रह्मबाट खडा भयो। गुणयुक्त छ, त्यस अर्थले नाश पान्छ, जगत नाश पान्छ, गुणयुक्त छ। यो देह गुणयुक्त छ, सत्व रज तम तिनै गुणले युक्त भएको जगत जीव ईश्वर तिनै गुण नाशवान छन्, अनित्य छन्, क्षणिकका हुन्, क्षणिकपछि आफ्नो आफ्नो स्थानमा पुग्छन्। त्यसर्थले यो नाश हुने वस्तु नाश, जगत नाश हुन्छ, क्षणिक छ। क्षणिक जगतले जगत तत्त्वलाई आवश्यक परेको कुरो पुरा गर्छ। जीवो जीवस्य जीवनम, जीवले जीवको जीवन धारण गरेर खाएर अर्को जीव जीवित रहन्छ। कालकर्म स्वभावस्य जीवो जीवस्य जीवनम। जीव एउटा जीवले अर्को जीवको धारण गरेर आहारा गरेर खाएर अर्को जीवले आफ्नो जीवन बचाउँछ। उसैलाई फेरि खान्छ अर्कोले, उसलाई उसले खान्छ, उसले उसले खान्छ। इकोसिस्टम यो घुमाउरो वृत्त चलिरहेको छ।
भोक लाग्छ उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, उसले उसलाई खान्छ, बलियोले दुब्लोलाई खान्छ, नङ्ग्रा भएकोले नङ्ग्रा नभएकोलाई खान्छ, बढी दकुर्नीले दकुर्न नसकिनेलाई खान्छ, बढी उड्नेले उड्न नसकिनेलाई खान्छ, आफ्नो पेट भर्छ। जीवो जीवस्य जीवन, ती के हुन्छन्? तिनै खान्छन्, तिनै सिद्धिन्छन्। तर ब्रह्मतत्त्व न खान्छ, न खुवाउँछ, न मर्छ, न मारिन्छ, त्यो केही हुँदैन। अजिया छ, अजम अजिया अमर, अजर अमर छ। त्यसकारण अब जीव त्यस्तो छ, अब जगत त्यस्तो छ है। जगतको विषयमा जो हामीले देख्यौँ जगत हो यस्तो सारा चराचर छ गुरु, तपाईँले भनेर म पत्याउँछु, सारा चराचर जगत छ, छ नि त। किन छ चराचर जगत त सारा छ त, विचित्र छ, चित्र विचित्र छ। एउटा माटाको डल्ला ल्यायो भने कालीगढ कुमालेको हातमा पर्यो भने हजार किसिमका कप, प्लेट, चम्चा, फोटा, मूर्ति आदि इत्यादि बनाउँछ। झल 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 टल्किने। कहाँ माटो हो यो? सुनको जस्तो छ, चाँदी पितल तामा जस्तो छ, माटो होइन। माटो भन्ने बित्तिकै त्यहाँ उसले गाली खान्छ, माटो जस्तो छैन। तर अनुदान कारण के हो? माटो हो। यो मायाले भरिएको हुँदा यो जीव माटो देख्यो। त्यही जीवले गहिरो नजरले हेऱ्यो भने त्यसलाई माटो देख्छ। ब्रह्मतत्त्वको सहारा लिएर खोज्यो भने सुसूक्ष्म बुद्धिले विचार गर्यो भने माटो देख्छ। यहाँ कपडा छन्, यहाँ यी कपडा, रुई, रुवा, रुवाका कपडा, कहाँ रुवा हो यो? धागो यस्तो सुन्दर, त्यसले रुई देखेन, धागो देख्छ। मोटो आँखाले, मोटोवालाले, मोटा बुद्धिवालाले रुई देख्दैन, कपडा देख्छ, कोट, ज्याकेट, सर्ट, टोपी देख्छ। सूक्ष्म बुद्धिवालाले रुई देख्छ, रुई मात्रै, धागो देख्छ, माटो देख्छ। त्यही हो कुरा। यो जगत हो, माटाको आवश्यकता माटोले पुरा गर्छ। जीवो जीवस्य जीवनम भने जस्तो माटाको आवश्यकता माटोले पुरा गर्छ। एक दिन यो परिवर्तित छ, परिवर्तन भइरहन्छ। हिजो हामी सानो हुँदा हाम्रो अवस्था के थियो, आज अवस्था के छ, भोलि के हुन्छ? भोलि नाम मेट भएर हामी अस्ताएर जान्छौँ। फेरि यो जीवले अर्को योनि धारण गर्छ र अर्को रूपबाट देखा पर्छ। त्यो यो जगतको परिचय भयो। अब जीवको परिचयतिर हामी हेर्दाखेरि जीवको ईश्वर अंश जीव अविनाशी। जीव त अविनाशी हो, ईश्वरको अंश हो, अविनाशी ईश्वरको अंश हो, परमात्माको अंश हो। फेरि ईश्वरभन्दा त्यो माया धारण गरेको ईश्वरलाई मैले भनिनँ, मायातीत ईश्वरलाई को कुरो बुझ्नुपर्छ है। अवतार धारण नगर्ने मायातीत ईश्वरको, मायाधीश ईश्वरको होइन, मायातीत ईश्वरको कुरा सम्झनुपर्छ। त्यो मायातीत ईश्वरको अंश जीव हो। जीव आफ्नो त्यो मातृशक्ति, यो पुत्र शक्ति, अंश अंश अंशीको पासमा बस्न चाहन्छ। हर समय मातृशक्तिसित पुत्र शक्ति, पुत्र मातृशक्तिसित बस्न चाहन्छ। त्यो यो जीव पनि आफ्नो मातृशक्ति परमात्मासँग बस्न चाहन्छ। परमात्माको अंश यहाँ छ, आत्मा, आत्मा परमात्माको अंश हो। त्यो आत्मामा बस्न रुचाउँछ र रुचाउने हुँदाखेरि त्यो सदा आत्मामा बस्न खोज्छ। अब धेरै शास्त्रहरू, धेरै पुराणहरूले यो विषयमा व्याख्या गरिसकेका छन्। यथा नन्द्य स्पन्दमाना समुद्रे स्तम गच्छन्ति नावरूपे विहाय।
यथा विद्या ज्ञानरूप विमुक्त परम परात् परम मूर्तैति दिव्यम। एउटा खोला सानो कुलेसो हाम फालेर दकुर्छ, दकुरा त छाडामा छाड त छाड, ग्राङ्ग्रा गुग्रुङ ढुङ्गा मुढा पल्टाउँदै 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 कहाँ जान खोजेको? मातृशक्ति समुद्र। जब समुद्रको नजिक आइपुग्छ शान्त हुन्छ। अब आएँ म मेरो मातासँग भनेर शान्त हुन्छ नि। त्यो हिमालको टाकुरामा परेको पानी दकुर्छ, त्यहाँका ढुङ्गा मुढा सब लिएर भाग्छ, हिमालय पल्टाउँछु झैँ गर्छ। जब समुद्रको नजिक आउँछ, अब म मेरो आमाको नजिक आएँ भन्छ, शान्त हुन्छ। त्यस्तै यो जीव पनि अहिले संसारमा तैरिँदाखेरि विचरण गर्दाखेरि तनावयुक्त भएर दकुरिएको हुन्छ। तनावयुक्त अनेक अनेक किसिमको तनावले दकुरिया हुन्छ। जब मातृशक्तिको नजिक जान्छ आनन्दित हुन्छ। जस्तो तपाईँ विचार गर्नुहोस्, संसारमा विचरण गरेको अवस्थामा आत्तिएको हुन्छ, छटपटिएको हुन्छ, सपनामा हुन्छ, अनेक हुन्छ। जब तपाईँ रातको नजिक आउनुहुन्छ, मातृशक्तिको नजिक शरीरले साथ दिँदैन, शरीर गलित हुन्छ, अनि तपाईँलाई मातृशक्तिको नजिक जाने इच्छा लाग्छ। तपाईँ सुत्नुहुन्छ, निदाउनुहुन्छ, निदाउँदाखेरि त्यो जीवलाई त्यहीँ छोड्छ, ढोकामा बाहिर, ढोका बाहिर छोड्छ र मातृशक्तिको त्यो आत्मीय कोठरीमा सुट्ट छिर्छ जीव। आत्मीय कोठरीमा छिरिसकेपछि ऊ आत्मासँग आनन्द निदाउँछ। त्यो बेला उसलाई कुनै किसिमको सम्झना केही हुँदैन। जीवहरू मन जता जाओस्, इन्द्रिय जता जाओस्, संसार जता जाओस्, पृथ्वी जता जाओस्, आफ्ना आफ्ना भनिएका जता जाउन्, कुनै मतलब गर्दैन, आनन्द निदाउँछ। लगभग समयको आधाभन्दा बढी समय त आफ्नो आत्मासित रमाएको हुन्छ, आफ्नो मातृशक्तिसँग। हो कुरो, यही कुरो बुझ्नु छ। त्यो जीवले आफ्नो मातृशक्तिसँग निदाउँदाखेरिको जुन अवस्था छ नि, त्यहाँ बस्दाखेरिको, त्यहाँ विलय हुँदाखेरिको, राति गाढा निन्द्रा पर्यो, आत्मशक्तिसँग यो जीव मन इन्द्रियलाई बाहिर छोड्यो, ढोका बाहिर, ढोकाभित्र आफू छिरेर आत्मीय कोठरीको ढोकाभित्र छिरेर आत्मतत्त्वसँग निदाइदिन्छ, ऊ विलय भइदिन्छ, त्यहाँ विलय हुन्छ। निदाउने भनेको विलय भयो। त्यहाँ पानीमा दुध मिसाइदियो भने के हुन्छ? विलय भयो। आत्मतत्त्वमा कोठरीमा, आत्मकोठरीमा भएको आत्मतत्त्वमा त्यो जीव गएपछि त्यहीँ विलायो, सिद्धियो। अनि बिम्जिँदाखेरि अनि आफ्नो रूप लिएर फेरि ढोकाभन्दा बाहिर गएपछि, ढोकाभन्दा बाहिर नजाँदासम्म त्यो कुनै किसिमको त्यो परमात्माको अंश भइरहन्छ। ढोकाभन्दा बाहिर गएपछि उसका साथी खेला परे, रूप बदलिहाल्छ, रूपै बदलिन्छ। होइन भन्छ, कहाँ हुने म, कहाँ गएँ, कहाँ ईश्वर हुने, कहाँ परमात्मा हुने, कहाँ आत्मा हुने भन्छ। जस्तो सत्सङ्गमा हिँडेको सेतो दौरा सुरुवाल लाएर हिँडेको, गम्छा च्यादर यसरी काँधमा हालेर हिँडेको हिँड्दै थियो। त्यो दिन त दिन के परेछ भने होलीको दिन परेको रहेछ। होलीमा सबले रङ छेप्न थाले, कोहीले रातो छेपे, कोहीले कालो छेपे, कोहीले पहेँलो छेपे, कोहीले हरियो छेपे, कोहीले कसले के छेपे। सफेद देखेपछि त छेपम छेपम हुन्छ नि। कोहीले के छेपे, छेप्दा छेप्दै त म त मन्दिरमा पुग्दाखेरि त के रूप भएँ, गुरु के रूप हुनुभयो, कालो हो कि सेतो हो कि पहेँलो हो कि हरियो थाहै छैन, आफ्नो रूपै भुलिदियो उसले त। तँ कस्तो थिइस्, म यस्तै थिएँ भन्छ। उसले देखे होइन, उसको शरीरमा त के के झुन्डियो, के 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 झुन्डियो, अरूले नि गर्न छोड्यो, उता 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 बाहिर भन्छन्। ऊ आफू पनि को हो को बुर्सियो बिर्सियो, के हुम के हुम, म के हुम के हुम, के भएँ म, सपना देखेँ, ओहो के भएँ म त यस्तो हिँडेको, मेरो रङ कुन हो, कालो हो कि सेतो थिएँ कि कालो थिएँ, के थिएँ के थिएँ, भुल्यो उसले पनि। त्यो सबैको संसर्गले, सङ्घले रङ सर्छ भन्छन् नि, सङ्घले रङ सर्दा भुलिदियो, भुल्यो। त्यो अवस्था अहिले भयो। अब कहाँ भुल्यो त, कहाँ भुल्यो त विचार गर्नु पर्यो नि। कहाँ कहाँ भुल्यो, कहाँ कहाँ पसिस, कहाँ कहाँ गइस। छोरो त्यसरी आयो, काठमाडौँ पढ्न पठाएको सहरमा, छोरो त बाउ पनि भुल्यो, आमा भुल्यो, घर भुल्यो, सबै भुल्यो, बर्बाद हो। अब खोज्न पर्यो, कसरी खोज्ने? होइन होइन म त होइन भन्छ, रुन्छ, कराउँछ, जड जस्तो भइदियो। चैतन्य आफू हो, जड जस्तो बनेर हिँड्न थाल्यो। किन? सङ्गतले गर्दाखेरि रातो कालो जम्मै ज्यानभरि छेपिएर चाहिँ रूपै बिर्स्यो। अब त्यो अवस्थालाई पहिचान गरेर चिर्न पर्यो। कहाँ कहाँ छ त, कहाँ कहाँ गयो यो जीव, के के लायो, कालो सेतो रातो सब पालै पालो पुस्न परेन, सेतोको सेतै बनाउनु पर्यो। वास्तविक ओरिजिनल पूर्ववत अवस्थामा फर्काउन पर्यो, पूर्ववत रङमा ती लाएका रङ सब मेट्न पर्यो। पूर्ववत अवस्थामा फर्काउनलाई अब के गर्ने त? ती लाएका रङ पुस्ने, कहाँ कहाँ गएको थियो त्यहाँबाट फर्काउने, कस्तो सङ्गतमा पुग्यो, यसले के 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 धारण गर्यो भने यसले त धेरै किसिमका तत्त्व धारण गर्यो। त्यो हुँदाखेरि यसको त त्यो त आदि अन्त्य त पत्ता नलाइकन त हुँदै भएन। आदि अन्त्य त सबै पत्ता लाएर त्यसको अवस्थाको फोरफारक गर्नै पर्यो। अब ऊ सबैभन्दा पहिला ऊ कहाँ गयो त? माया तत्त्वमा पुग्न पुग्यो, माया तत्त्वमा पुग्यो। हेर्नुहोस् है, माया तत्त्व धारण गर्यो। अब माया तत्त्व भनेको कस्तो तत्त्व हो? माया तत्त्व भनेको जीवले धारण गरेको माया तत्त्व भनेको यो चाहिँ कस्तो हो भने माया तत्त्व भनेको अव्यक्त नाम्नी, अव्यक्त नाम्नी त्रिगुणात्मिका सन्नाप अथवा अव्यक्त नाम्नी, व्यक्त गर्न नसकिने अव्यक्त नाम्नी, अव्यक्त किसिमकी माया, माया शक्ति के जसले जगत सृष्टि गर्यो नि, त्रिगुण धारण गरे कि माया शक्ति जसले यो जगतकै सृष्टि गरेको छ, त्यो माया शक्तिभित्र प्रवेश गर्यो। कस्ती माया शक्ति? सन्नाप्य सन्ना प्युववात्मिकानो, सन्नाप्य सन्ना प्युवमात्मिकानो भिन्नात्म भिन्ना प्युववात्मिकानो सङ्गा न सङ्गा प्युववात्मिकानो महाभूतानि निर्वचनीय रूपा। यो भनेको के हो? सङ्गात्म सङ्गा, सङ्गात्म नङ्गा, न सङ्ग छ न नङ्गा छ, थाहै छैन, न नङ्गा छ न कपडा लगाएको छ, थाहै छैन। प्रियवात्मिकानो भिन्नात्म भिन्ना प्रियवात्मिकानो, न भिन्न छ न सँगै छ। यो कपडा लगाएको छ कि नाङ्गै छ त्यो पनि थाहा छैन, भिन्न सँगै छ कि भिन्न छ त्यो पनि थाहा छैन, साथी छ कि को छन् त्यो पनि थाहा छैन। यस्ती संज्ञाप्य संज्ञा पिवात्मिकानो महाभूतानि निर्वचनीय रूपा, अनेक रूपवाली निर्वचन, वचनै कस्तो कस्तो भन्नै नसकिने, मान्छे हो कि पशु हो कि चार खुट्टा हो कि दुई खुट्टा हो कि के हो, पछि हिँड्ने हो कि अघि हिँड्ने हो, केही थाहा नभए कि यस्ती माया शक्तिको पछि लाएर हिँड्यो, जसले झिलिमिली पारिदिने, सेतोलाई रातो, रातोलाई सेतो तत्काल बनाइदिने, सत्यलाई असत्य बनाउने, असत्यलाई सत्य बनाइदिने माया शक्तिको रूप त्यस्तो हो। को हो त माया शक्ति भन्दा सत्य वस्तुलाई असत्य, ईश्वर सत्य वस्तु छ, होइन होइन ईश्वर सत्य होइन, म सत्य हुँ, प्रुफ गरिदिने, म सत्य हुँ, मेरो पूजा गर, म दिन्छु जे चाहियो दिन्छु भनेर एकछिनमा अलप भएर आफूले चाहिँ बुइ बोक्ने, आउनुहोस् बोक्छु भन्ने, ऊ माथि ढल्न पुगेपछि त्यहाँबाट भागेर उसलाई खाल्टोमा खसाल्ने, आफू भाग्ने। त्यस्तो किसिमको मोहिनी स्वरूप बडे बडे ऋषि महर्षिहरू पनि यसबाट पार हुन सकेका छैनन्। जो त्यो आत्मशक्तिको शरणमा जान्छ त्यो पार हुन्छ, जितेर म जितेर पार हुन सक्दैन। त्यस्तो माया शक्तिसित ऊ पुग्यो। यो जीव त्यहाँ अल्मलियो, कसो कसो अल्मलियो, छुट्नै सकेन। अनि त्यसपछि त्रिगुण सत्व रज तम, त्यहाँ पनि झिलिमिली छ, झिलिमिली रङ्गी चङ्गी माया शक्तिमा, त्रिगुण शक्तिमा अल्झियो। त्रिगुण विषय वेद, वेद पनि त्रिगुणले बद्ध छ। त्रिगुण विषय वेद निस्त्रय गुण भवार्जुन, आफू निस्त्रय गुण गुणातीत भएको जीव हेर्नुहोस् त, त्रिगुणले बद्ध भएकोमा गएर आफू त म त त्रिगुण हुँ, मर्नेवाला हुँ, जन्मिनेवाला हुँ, गर्नेवाला हुँ, अहम कर्ता अहम वक्ता। ल हेर्नु, न भोक्ता हो न कर्ता हो, केही पनि होइन। अहम भोक्ता भन्छ, अहम कर्ता भन्छ। ल हेर्नुहोस् है। अनि यसरी अर्का ठाउँ कहाँ भुलो, चार दोषहरू छन् यसका, दोष, चार दोष बोकेर हिँडेको छ। पञ्च प्राण पनि बोकेर हिँड्यौ, पञ्चकोश धारण गरौँ, पञ्च प्राण धारण गरौँ, इन्द्रिय धारण गरौँ, इन्द्रियहरू सबै इन्द्रिय धारण गरौँ। अनि बिम्बको पछि लाग्न पर्ने, प्रतिबिम्बको पछि लाग्यो, प्रमाद हो प्रतिबिम्ब। यो देखेर, यो देखिसकेपछि गुरु गएको प्रवचनमा मैले भनेको थिएँ, गुरु जो शुभचिन्तक हुन्छ नि मित्र, जस्तो मातृशक्तिमा जति प्रेम हुन्छ, एउटा गाईले आफ्नो बाछालाई कति माया गर्छिन्, आफ्नो पुत्रलाई कति माया गर्छिन्, आफ्नो शुभचिन्तकलाई कति माया गर्छन्, जीवले त्यसले हेरिराखेको छ। माया शक्तिको झिलिमिलीमा परेर जीव पछि लाएर दकुरेको छ। म मर्नेवाला हुँ, म गर्नेवाला हुँ, अहम कर्ता अहम भक्ता अहम चाहिँ के अरे सबै मै हो, कोही छैन, ईश्वर छैन, ईश्वर छैन, परमात्मा कोही छैन, मै हो। म खाउँ मै लाउँ सुख चाहिँ लवा मौज म गरौँ, म नाचु मै बाँचु अरू सब मरुन् दुर्लभहरू भन्या छ। पाएको सबै खाछ, सबै आफै दिएछ, उसको श्रम खाछ, उसको सम्पत्ति लुट्या, उसको इज्जत लुट्या, सबै मै हुँ भन्या छ, हिँड्या छ। उसको पूर्ववत मित्र जुन छ नि, पूर्ववत मित्र, पूर्वको मित्र, उसले हेरिराखेको छ, धिक्कार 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 तेरो धिक्कार, धिक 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 भनेर उसले माथिबाट भनिरहेको छ। अर्काको श्रम खाइस् तिर्छस् कसरी, अर्काको इज्जत खाइस् तिर्छस् कसरी, अर्काको सम्मान खाइस् तिर्छस् कसरी, धिक धिक धिक्कार धिक्कार, क्षमा याचना गर, 84को योनिमा फस्दैछस् भनेर विभिन्न वेदशास्त्रहरू भनेका छन्। गीताशास्त्र भागवतहरूले भनेको भनै छ, गुरुले भनेका भनै छन्। उनले वहाँबाट बसेर सङ्केत गरेको गरै छ, मैले तेरो शरीरमा एउटा धनुषकाँड पठाएको छु, त्यो धनुषकाँड प्रयोग गर, म थिएँ आइपुग्छ। यदि गर्न सकिनस् र यो अवस्थामा तेरो देहान्त भयो भने तेरो जीवनमा डढेलो लाग्यो, उजाड भयो, धरती उजाड, सारा तहस नहस भयो, खण्डहार बन्यो, भूकम्पले भत्कियो सहर, तेरो जीवन भत्क्यो, तेरो जिन्दगी भत्क्यो, खण्डहार बन्यो, समुद्र पस्यो सहरमा, तेरो जीवनमा समुद्र पस्यो, खण्डहार बन्यो, धिक धिक धिक्कार, तेरो जीवनमा धिक धिक धिक्कार धिक्कार भनेर उहाँ बसेर धिक्कारिरहेर सुध्रिनको लागि धिक्कार गरिरहेको छ। यदि यति गर्दाखेरि पनि जीवन छँदासम्म केही ज्ञान प्राप्त गरेर गुरुलाई सम्झेर तदित्ति पाणिपातेन परिप्रश्नेन सेवया, त्यस्ता गुरुलाई भेटेर उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी, तत्त्वदर्शी गुरुहरूसित को शरणमा गएर यदि तैँले क्षमा याचना गरिनस् भने तँ 84को खुड्किलामा पुगेर सबभन्दा तल आज तँसित छ, सबै तेरा शुभचिन्तक छन्, तर भोलि भोलि तेरा चाहिँ के अरे तल्लो खुड्किलामा पुगेपछि तँ जस्ता हजारौँ हजार मान्छे हरेकबाट पीडित भएका छन्, हरेकबाट पीडित छन्, जसलाई यो शरीर धान्ने खाने अवस्था छैन, माग्ने अवस्था छैन, बोल्ने अवस्था छैन। किन छटपटिएको छ जीव? अभावै अभाव। तेरो अवस्था त्यही होला, तेरो अवस्था त्यही होला। ईश्वरले जे जति दिएको छ त्यो तैँले खानै पर्यो। त्यो सापट्टि कसरी तिर्छस्? सापट्टि तिर्नै पर्छ। कि त्यसको घोडा हुन पर्यो, कि त्यसको गधा हुन पर्यो, कि त्यसको ऊँट भएर पनि त्यसलाई बोकेर तैँले तिर्न पर्छ, उसको श्रम खाइस् भने। त्यसर्थले हरेक क्षेत्रमा जोगिएर यो जीवनमा, यो आत्मामा परमात्माको एउटा स्मरण गर्दै परमात्माको सिद्धि प्राप्त गर। आत्मा परमात्माको लागि गुरुसित जाऊ, गुरुले तत्त्वज्ञान दिनुहुन्छ। विज्ञ गुरुहरू छन्, शास्त्रहरू छन्, त्यसको अनुसरण गर। ब्रह्म साक्षात्कार गरेर यदि गर्न सकेनौ भने तिम्रो जीवन गयो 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 गयो। त्यसर्थले बेलैमा बुद्धि पुर्याऊ, जानबाट जोगिया। यही भन्दै अर्को अध्यायमा पुनः परमात्मा भेट्ने मार्गहरू, अरू मार्गहरू, अरू बाटाहरू लिएर आउनेछु। हस्, नमस्कार।